नमस्कार साथीहरु, टेक्निकल सन्दिप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दिप मल्ल। सो गाइज, हजुरहरूलाई स्यामसङ ग्यालेक्सी F22 को बारेमा त थाहा नै होला। जुन प्राइसमा हाम्रो नेपाली बजारमा लन्च भएको थियो त्यो प्राइसिङलाई हेर्ने हो भने र स्यामसङ कम्पनीलाई हेर्ने हो भने एकदमै कमालको स्मार्टफोन पनि रहेको थियो। Xiaomi र Realme जस्तो कम्पनीसँग पनि टक्कर गरिरहेको थियो सबै ओभरअल फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने। र सो फाइनली त्यसैको सक्सेसर चाहिँ स्यामसङ ग्यालेक्सी F23 5G लाई पनि आजदेखि इन्डियन बजारमा लन्च गर्दैछ। मैले पनि अलिकति पहिला नै सुट गरिरहेको छु, प्राइसहरूको बारेमा केही पनि थाहा छैन र छिटै नै हामीले यो स्मार्टफोनलाई नेपाली बजारमा पनि देख्न मिल्दैछ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्नेछु, के के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र हजुरहरूका लागि चाहिँ यो स्मार्टफोन कतिको राम्रो रहेको छ, के साँच्चीकै स्यामसङ ग्यालेक्सी F22 को सक्सेसर हो कि होइन, के के कुरामा चाहिँ अपग्रेड गरेको छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नुहोला। त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र स्यामसङ ग्यालेक्सी F23 5G को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.6 इन्चको फुल HD plus TFT LCD प्यानलवाला चाहिँ हामीले डिस्प्ले देख्न मिल्दैछ। न त एमोलेड डिस्प्ले दिएको छ न त सुपर एमोलेड डिस्प्ले दिएको छ। स्यामसङले चाहिँ योचोटि के गरेको यो मैले कति पनि कुरा बुझ्न सकेको छैन। यो प्राइसमा, जुन प्राइसमा यो स्मार्टफोन लन्च हुँदैछ त्यो प्राइसमा TFT प्यानलवाला डिस्प्ले जो कि हामीले 10-11 हजारका स्मार्टफोनहरूमा चाहिँ देख्न मिल्छ। सो यो कुराले चाहिँ अलिकति डिसपोइन्ट चाहिँ गराएको छ। तर यहाँनिर एकदमै इन्ट्रेस्टिङ कुरा पनि रहेको छ, हामीले 120 हर्ट्जको चाहिँ रिफ्रेस रेट देख्न मिल्दैछ, जो एकदमै कमालको कुरा पनि हुन जान्छ स्यामसङ कम्पनीको तर्फबाट। हुन त आजभोलि यो प्राइस सेगमेन्टमा सबैले दिइरहेकै छन्, तर TFT प्यानलका साथ 120 हर्ट्जको डिस्प्ले एकदमै कमालको नै मान्न सकिन्छ। 240 हर्ट्जको चाहिँ हामीले टच स्याम्पलिङ रेट देख्न मिल्दैछ। गेमिङका लागि डिस्प्ले एकदमै राम्रो नै रहेको छ। 400 निटको चाहिँ हामीले PPI pixel density देख्न मिल्दैछ भने 600 निटसम्मको चाहिँ हामीले पिक ब्राइटनेस देख्न मिल्नेछ। वाइड 1 L1 को पनि सपोर्ट देख्न मिल्नेछ। अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्नेछ। कोर्निङ गोरिल्ला ग्लास 5 को चाहिँ हामीले प्रोटेक्सन देख्न मिल्दैछ भने पछाडिपट्टिको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने डिजाइन योभन्दा पहिला स्यामसङ ग्यालेक्सी F सिरिजका जति पनि स्मार्टफोनहरू रहन्थे सेम त्यस्तै नै देख्न मिलेको छ। अलिकति क्यामेरा मोडललाई र क्यामेरा डिजाइनलाई मात्र चेन्ज गरेको छ। बिल्ड क्वालिटीकै बारेमा कुरा गर्ने हो भने फुल प्लास्टिकै देख्न मिल्छ, प्लास्टिकै फ्रेम देख्न मिलेको छ, तर राम्रोवाला चाहिँ प्लास्टिक युज गरेको छ। सो डिस्प्लेमा त एकदमै धेरै नै डाउनग्रेड गरेको हो। 120 हर्ट्जको डिस्प्ले दिएर पनि कुनै काम छैन, कमसेकम एमोलेड डिस्प्ले दिएको भए चाहिँ या त IPS LCD display दिएको भए पनि ठिकठाक मान्न सकिन्थ्यो। सो यहाँनिर चाहिँ अलिकति नराम्रो चाहिँ लागेको छ। बिल्ड क्वालिटी एकदमै राम्रो रहेको छ। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने योचोटि भने हामीले एन्ड्रोइड 12 का साथ देख्न मिल्दैछ। One UI 4.1 core एडिसनवाला चाहिँ UI देख्न मिल्छ। स्यामसङको UI एकदमै राम्रो नै हुन्छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोनको सबैभन्दा बेस्ट पोइन्ट भनेको नै यही रहेको छ। हामीले क्वालकमको स्न्यापड्रागन 750G वाला चाहिँ प्रोसेसर देख्न मिलेको छ। 8 नानोमिटर फेब्रिकेसनमा बनेको छ। हिटिङ इस्यु एकदमै कम नै देख्न मिल्छ। इनर्जी एफिसियन्सी एकदमै राम्रो देख्न मिल्छ। जुन प्राइसमा हामीले देख्न मिल्दैछ त्यो प्राइसमा यो प्रोसेसर पाउनु भनेको एकदमै ठुलो कुरा हुन जान्छ। 2.2 गिगाहर्ट्जको चाहिँ हामीले पिक क्लक स्पिड देख्न मिल्छ। क्रायो 570 वाला चाहिँ CPU core देख्न मिल्छ भने एड्रिनो 619 को चाहिँ हामीले GPU देख्न मिल्छ। यहाँनिर चाहिँ अलिकति नराम्रो लागेको छ, हामीले LPDDR4X RAM र eMMC 5.1 को चाहिँ हामीले स्टोरेज टाइप देख्न मिल्दैछ। अब यहाँनिर प्रोसेसर एकदमै राम्रो दिएको छ तर स्टोरेज टाइप एकदमै लो भन्दा पनि लो नै दिएको छ। सो अलिकति यो कुराले पनि डिसपोइन्ट गराएको छ। मलाई चाहिँ लागिरहेको थियो प्रोसेसरको नाम सुन्दा प्रोसेसर हेरिसकेपछि चाहिँ गेमिङका लागि बब्बाल नै हुन्छ कि भन्ने कुरो थियो। सो अझै पनि केही केही कुराको चाहिँ डाउनग्रेड नै गरेको छ। तर पनि जुन प्राइसमा हामीले देख्न मिल्दैछ त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ हामीले राम्रै गेमिङ पर्फर्मेन्स चाहिँ देख्न मिल्नेछ। र क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि तीनवटा क्यामेरा देख्न मिल्दैछ। जो मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको माइक्रो सेन्सर देख्न मिल्दैछ भने अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ योचोटि 8 मेगापिक्सलको मात्र देख्न मिल्दैछ। यहाँनिर पनि अर्को डाउनग्रेड चाहिँ देख्न मिलेको छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी एकदमै राम्रो नै मान्न सकिन्छ। पछाडिपट्टिको अगाडिपट्टिको सेल्फी क्यामेरा त एकदमै बेकार नै मान्न सकिन्छ। अब यसलाई कसरी अप्टिमाइज गरेको छ त्यहाँनिर चाहिँ हेर्नुपर्ने हुन्छ। तर पनि अहिलेको टाइममा आएर जुन प्राइसमा यो लन्च हुँदैछ त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा एकदमै नर्मल नै मान्न सकिन्छ। योभन्दा पहिला स्यामसङ ग्यालेक्सी F22 लाई हेर्ने हो भने पनि त्यति धेरै अपग्रेड चाहिँ रहेको छैन। अब क्यामेरा चाहिँ अप्टिमाइज राम्रै हुन्छ स्यामसङको। सो पछाडिपट्टिको क्यामेरा हामीले राम्रै देख्न मिल्नेछ। पछाडिबाट चाहिँ हामीले 4K video रेकर्डको अप्सन चाहिँ देख्न मिल्छ भन्ने कुराहरू आएको छ, यसको कन्फर्म चाहिँ छैन। अगाडिबाट चाहिँ हामीले 1080 पिक्सलकै भिडियो रेकर्ड गर्न सकिनेछ। अब भिडियोग्राफीका लागि पछाडिबाट ठिकठाक रहेको छ। यदि हजुरहरू टिकटक भिडियो बनाउनुहुन्छ, इन्स्टाग्राम रिल्सहरू बनाउनुहुन्छ, भिडियोग्राफीका लागि या ब्लगिङका लागि हेर्दै हुनुहुन्छ भने त एकदमै बेकार स्मार्टफोन नै रहेको छ क्यामेराका लागि। होइन हजुरहरू फोटोग्राफीमा अलिकति रुचि राख्नुहुन्छ, ब्याक क्यामेराबाट फोटोहरू खिच्नुहुन्छ भने चाहिँ ठिकठाकको रहेको छ। जुन प्राइसमा हामीले देख्न मिल्दैछ त्यो प्राइसमा स्यामसङ कम्पनीका स्मार्टफोनहरू योभन्दा पहिला लन्च भएका योभन्दा धेरै नै बेटर रहेका छन्। सो त्यसमा चाहिँ जान सक्नुहुन्छ। र अरू फिचर अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक सेन्सर देख्न मिल्छ, 3.5 mm को हेडफोन ज्याक पनि देख्न मिल्नेछ, सिङ्गल स्पिकरको सपोर्ट रहेको छ, हाइब्रिड सिम स्लटको चाहिँ सपोर्ट देख्न मिल्नेछ र अरू सानातिना फिचर सेन्सरहरू सबै देख्न मिल्नेछ। ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्नेछ, 25 वाटको चार्जरको सपोर्ट चाहिँ देख्न मिल्नेछ। तर योचोटि हामीले चार्जर चाहिँ पाउँछौँ कि पाउँदैनौँ यसको भने कन्फर्म छैन, किनभने स्यामसङ चाहिँ अब यो प्राइस सेगमेन्टमा चाहिँ चार्जरहरू हटाउने तयारीमा चाहिँ रहेको छ। सो त्यस कारणले चार्जर देख्न मिल्दैन होला मेरो हिसाबमा। यदि देख्न पाइयो भने पनि हामीले 15 वाटको या त 18 वाटको चार्जर मात्र देख्न मिल्नेछ USB type C पोर्टका साथ। यहाँनिर पनि यत्रो ठुलो चाहिँ डाउनग्रेड मान्न सकिन्छ, किनभने अरू कम्पनी Xiaomi, Realmeलाई हेर्ने हो भने चाहिँ यो प्राइस सेगमेन्टमा 67 वाटका चार्जरहरू दिन थालिसकेका छन्। स्यामसङ भने चार्जरलाई कम गर्दै हटाउने तयारीमा रहेको छ। यो कुरा चाहिँ मलाई कति पनि चित्त बुझेको छैन। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने हामीले दुईवटा भेरिएन्टका साथ चाहिँ देख्न मिल्नेछ, 4 GB 128 GB र 6 GB 128 GB का साथ चाहिँ देख्न मिल्नेछ। र नेपाल लन्च डेट र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने हामीले नेपालमा चाहिँ लगभग न्यु इयरसम्म चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ। अब आजदेखि इन्डियन मार्केट र ग्लोबल मार्केटमा चाहिँ लन्च हुँदैछ। सो अलिकति हाम्रो नेपाली बजारमा एफ सिरिजका स्मार्टफोनहरू लन्च हुन टाइम चाहिँ लाग्छ। र यिनीहरूको एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यसको बेस भेरिएन्ट 4 GB 128 GB वाला चाहिँ लगभग मैले 32-33 हजारको एक्सपेक्ट गरेको छु भने यसको हायर भेरिएन्टको चाहिँ लगभग मैले 36-37 हजारको चाहिँ एक्सपेक्ट गरेको छु। अब हेरौँ स्यामसङका एफ सिरिजका स्मार्टफोनहरू एग्रेसिभ प्राइसमा नै लन्च हुने गर्थे योभन्दा पहिला। अब योचोटि चाहिँ के के गर्छ, योचोटि माहौल नै मार्केटको माहौल नै फरक नै रहेको छ। अब योचोटि प्रोसेसर पनि अलिकति राम्रो युज त गरेको छ। सो गाइस यही थियो स्यामसङ ग्यालेक्सी F23 5G को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने मलाई चाहिँ त्यस्तो बब्बाल केही पनि लागेको छैन। अब हजुरहरूलाई स्यामसङकै स्मार्टफोन चाहिन्छ, 30 देखि 35 हजारको बिचको प्राइस सेगमेन्टमा राम्रो गेमिङ स्मार्टफोन चाहिएको छ भने चाहिँ वेट गर्न सक्नुहुन्छ। अब होइन यो प्राइस सेगमेन्टमा त अलरेडी अरू कम्पनीमा जान सक्नुहुन्छ, अरू कम्पनीका स्मार्टफोनहरू गेमिङका लागि एकदमै बब्बाल बब्बाल नै रहेका छन्। त्यस कारणले अलिकति मलाई चाहिँ कस्तो कस्तो लागेको छ यो स्मार्टफोनलाई लिएर। सो हजुरहरूमध्ये चाहिँ कतिजनाले यो स्मार्टफोनलाई वेट गरेर बस्नुभएको थियो र यसको फिचर स्पेसिफिकेसन सुनिसकेपछि चाहिँ डिसपोइन्ट हुनुभएको छ, त्यो भने कमेन्ट गर्नुहोला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, जस्तै त्यसरी च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला, ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।